Hello everyone, good morning from Sundarijal. Sundarijal bus park हो यो। आज हामी दशहरा मेलामा आएका छौँ। दशहरा मेला सुन्दरिजल यहाँ माथि हुन्छ। यो दशहरा मेला हरेक वर्षको ज्येष्ठ परेवादेखि दशमीसम्म 10 दिनसम्म मेला चल्ने गर्दछ। नेपाल र भारतमा चल्ने गर्दछ। यस भिडियो यसमा आउँदैछौँ। सुन्दरिजल बस पार्क यो हो। सुन्दरिजल बस पार्क। अब यहाँबाट हामी यो काठमाडौँबाट आउने बाटो त्यो हो। बसै बस पार्क देख्ने ठाउँबाट यताबाट यसो गरी गएर हामी यसरी माथि सुन्दरिजल माथि जानेछौँ। आज दशहरा मेला नुहाउने दिनमा हामी सुन्दरिजल आएका छौँ। सुन्दरिजलमा यसो परिदृश्य यस्तो देखिन्छ। यहाँ तलबाट एउटा बाटो छ, यो बाटोबाट आउने हो। त्यहाँबाट सुन्दरिजल जाने बाटो हो, बस पार्क जाने। यो आइसा खाजा घर भन्ने आइपुगेका छौँ। यहाँबाट हामी यसो यो बाटोबाट यसरी जान्छौँ। अब यो बाटोबाट जानेछौँ, साथमा रहनुहोला। हेलो साथीहरू, हामी फाइनली सुन्दरिजल आइपुगिसकेका छौँ। सुन्दरिजल बस पार्कबाट माथि गएपछि यस्तो ठाउँ आउँछ। यहाँ चाहिँ सैनिक इलाका हो यो। यहाँ चाहिँ यो ठाउँबाट सैनिक इलाका पुग्न सकिन्छ। यसरी चाहिँ यो बाटो हिँड्दै हिँड्दै गएर केही छिनमा हामी यहाँहरूलाई दशहरा मेला नुहाउने स्थानमा पुर्याउनेछौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यदि यहाँहरू यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा यदि यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यस्तै यस्तै सुन्दर दृश्यहरूको अवलोकन गर्न चाहनुहुन्छ भने यहाँहरू सुन्दरिजल आइपुग्नै पर्ने हुन्छ। हेर्नुहोस्, सुन्दरिजलमा यस्तो सुन्दर दृश्यहरू, एउटा प्रकृतिको अनुपम उपहारहरूको अवलोकन गर्न सकिन्छ।
यहीँबाट
ए कहाँबाट जाने हजुर आमा?
यहीँबाट बाटो छ जस्तो लागिरहेछ अलि माथि।
पारी जानुपर्ने हो?
पारी हो नि नहुने त।
खै त्यहाँ लेखेको छ भन्थ्यो।
लेखेको छ, हेर्नु है, हेर्नु।
हजुर,
मान्छेहरू पनि टन्नै छ त।
कहाँदेखि आउनुभयो हजुर आमा?
हामी काठमाडौँबाट आएको।
काठमाडौँबाट। हजुर।
अब हामी यो उमेरसम्म काठमाडौँमा जन्मेर हुर्क्यौँ।
हजुर।
हामीले दशहरा नुहाएको छैन।
हजुर।
भनेर नुहाएपछि 10 जुनीको पाप जानी नजानी गरेको कटनी हुन्छ अरे।
हजुर। हजुर।
त्यही भएर हामी आज दशहरा नुहाउनै पर्छ भनेर आएको।
ए हजुर हजुर।
आउने बाटो चाहिँ अलि टाढै रहेछ।
हजुर।
15 मिनट भन्थ्यो, आधी घन्टा आइपुगेन गाडीबाट झरेर।
हो, हिँड्ने बानी नभएर आमा।
हामी जति गाह्रो भयो नि आज हामी नुहाएर नुहाएर छोड्छौँ।
नुहाएरै छोड्छौँ। हस्।
त्यही भनेर आएछौँ।
ल सबैको जनाको हजुर लगाए सबैजनाको पाप कटनी होस् है हजुर।
परिवारको।
हजुर।
हामीले भ्याउने जाने जति मान्छेको हामीले गरेर नि पुण्य होस् भनेर आइछौँ।
हजुर, होस्, पुण्य होस्। हजुर हो। ल हजुर, हजुरको शुभ नाम बताइदिनु न आमा।
मेरो मुई अर्याल।
आमाको। हजुरको?
मेरो ज्ञानी अर्याल।
हजुर, धन्यवाद हजुर। ल दशहरा मेला नुहाउन जाने चाहिँ बाटो यस्तो रहेको रहेछ। मान्छेहरू जाँदै हुनुहुन्छ अगाडि, धेरै अगाडि पुग्नुभयो। हामी पनि हिँड्दैछौँ। नेपाल तथा भारतका विभिन्न ठाउँमा, धेरै ठाउँमा दशहरा मनाइन्छ। यो पर्व हरेक वर्षको जेष्ठ शुक्ल प्रतिपदादेखि जेष्ठ शुक्ल दशमीसम्म 10 दिन मनाउने गरिन्छ। यस पर्वको अवसरमा यस्ता तीर्थहरूमा स्नान गरेपछि 10 जुनीको पाप, जानी नजानी गरेका पापहरू सबै पखालिन्छ अथवा मुक्त हुन्छ भन्ने आमाहरूले भर्खर भन्नुभयो। मैले चाहिँ अब सबै मुक्त हुन्छ भन्ने सुनेको थिएँ। ल सबै यस्तो छ, यस्तो रहेको छ। जाँदैछौँ हामीहरू यहाँलाई दशहरा मेला हुने उनलाई पुऱ्याउनेछौँ, साथमा रहनुहोला। दशहरा मेला नुहाउने स्थानभन्दा अगाडि यहाँ रेलिङ तथा के भन्छ सिँढीहरू यस्तो रहेको छ हो भने यता चाहिँ श्री शैलेश्वर महादेव मन्दिर जाने बाटो यो हो। साथीहरू, बर्खा महिना ठुलो झरना आउँछ यहाँ। अहिले चाहिँ बर्खा लागेको छैन, त्यही भएर सानो पानी मात्रै आइरहेको छ। यस्तो रहेको छ सुन्दरिजल। साथमा रहनुहोला, आउनुहोस्। झरना सुकेको अवस्था, झरना थियो यहाँ, अहिले रहेनछ। सुन्दरिजल आइपुग्दाखेरि यस्तो छ। हेर्नुहोस् वरिपरिको परिदृश्यहरू धेरै रमणीय छ। यस्तो माथिबाट चढेर जाने हो, यताबाट छ। हेर्नुहोस् आउनुहोस्, यस्तो सुन्दर दृश्यहरू हेर्नको लागि तपाईँ सुन्दरिजल आउनै पर्ने हुन्छ। साथमा रहनुहोला यहाँहरू। दशहरा नुहाउने सुन्दरीजलको पवित्र तीर्थस्थल जानलाई यस्तो बाटो, यस्तो सुन्दर दृश्यहरू हेर्दै जान सकिन्छ। यताबाट पनि यस्तो देखिन्छ, हेर्नुहोस् यस्तो रहेको छ सुन्दर सुन्दरिजल। हेलो साथीहरू, गुड मर्निङ फ्रम सुन्दरिजल। हामी सुन्दरीजलमा आइपुगेका छौँ। यताबाट हामी आएका थियौँ। यो सुन्दरिजल बस पार्कबाट आउने बाटो यो हो। त्यहाँबाट यता आएपछि यहाँ यस्तो रहेछ, यस्तो रहेछ। यतापट्टि कुनै पनि साइनबोर्ड रहेनछ, यताबाट जानुपर्ने रहेछ। यो माथि होइन, यो माथिबाट यता रेलिङ छेउबाट चाहिँ यता जानुपर्ने रहेछ। यता साह्रो पहिला पहिला साइनबोर्ड थियो, अहिले साइनबोर्ड रहन्छ। मान्छेहरू झुकिएको, हामी पनि धन्नै धन्नै झुकिएको। म त धेरैचोटि आइरहेको भएर अहिले झुकिएन। ल let's go, हामी जाउँ यताबाट दशहरा मेला नुहाएरै छोड्छौँ हामीहरू। हेर्नु साथीहरू, काठमाडौँको सुन्दरिजल बस पार्कबाट आउने बाटो यो हो। त्यहाँबाट आएपछि यता पानीको यो ट्याङ्की माथिको पाइप हो। त्यो पाइपबाट यसो यसो आएपछि यस्तो ठाउँ आउँछ। एउटा पुल जस्तो छ, पुलको रेलिङ जस्तो छ। यो रेलिङको छेउैबाट यताबाट राइट साइड टर्न गरेर यताबाट दशहरा मेला नुहाउने जान सकिन्छ। यसरी आउनु होला। साइनबोर्डहरू कुनै पनि राखेको छैन यहाँ। पहिला पहिला साइनबोर्ड थियो तर अहिले रहेनछ। कोही पनि नझुकिनु होला। यसरी आउन सकिन्छ, यसरी यो बाटो जान सकिन्छ। आउनुहोस्। हेलो साथीहरू, यहाँ साइनबोर्ड राख्नुपर्ने ठाउँमा जोखिमपूर्ण क्षेत्र मात्रै लेखिरहेको छ। यो जोखिमपूर्ण क्षेत्र भनेको ठाउँबाट एउटा सानो फलामी गेट रहेको छ। यो गेटबाट यसरी छिरेर यसरी गएपछि हामी पुग्न सकिन्छ कि यस्तो ठाउँबाट जानुपर्ने रहेछ। हेर्नुहोस्, दशहरा नुहाउनुलाई यस्तो ठाउँबाट जान सकिन्छ। यात्रुहरू दर्शनार्थीहरू गइरहनु भएको छ। यस्तो रहेको छ। जाउँ हामी पनि। यस्तो प्वालबाट जानुपर्ने छ त, यस्तो प्वाल छिरेर जानुपर्ने रहेछ। यसरी त्यहाँ पुग्ने रहेछ। योभन्दा अगाडि पनि यस्तो यस्तो छ बाटोहरू, यस्तो यस्तो बाटो पार गर्दै आउनुपर्छ। अनि यस्तो छ, पानीहरू यसरी आइरहेछ। पानी सुनेको कलकल पानी यहाँ यस्तो छ। यस्तो ठुलो ढुङ्गा छ, ठुलो ढुङ्गाको चेपबाट प्वाल प्वाल देखिन्छ यहाँबाट। त्यो प्वालबाट ऊ तल देखिन्छ मान्छे नुहाइरहेको मान्छेहरू। यताबाट यो प्वालबाट भित्र जानुपर्ने रहेछ। हेलो साथीहरू, हिँड्दा हिँड्दा यहाँ पसिनै पसिना भइरहेछ। अनि यहाँ दशहरा मेला जानु नुहाउने स्थानमा जानलाई चाहिँ बाटो निकै खतरा रहेछ। यस्तो बाटोबाट जानुपर्ने रहेछ। गइरहेको छौँ, हेर्नु। आउनुहोस् है, आउनुहोस्। यस्तो प्रकृतिको सुन्दर देनै हो यो। यस्तो भित्र पुगिन्छ, हेर्नु। यता भुइँपछि यस्तो यस्तो ठाउँ छ, यस्तो भिरका पहरा कन्दरा छ। यहाँबाट यसरी जानुपर्छ। हेर्नु, ढुङ्गै ढुङ्गाको चेप। ओहो, यसरी आउनु सकिन्छ। खोइ चिप्लेला भन्ने डर। आइयो आइयो, यहाँ आइपुग्यो, यहाँ आइपुगेको छु, यहाँ आइपुग्यो। ल यसरी चाहिँ फाइनली हामी दशहरा नुहाउने मेला ठाउँमा आइपुग्यो। यस्तो रहेछ, हेर्नुहोस्। दशहरा नुहाउने ठाउँ यो रहेछ। दशहराहरू हराउने ठाउँ यो रहेछ। यसरी नुहाउँदै हुनुहुन्छ फोटो पनि मान्छेहरू। यस्तो छ, पूजापाठ पनि गर्नुहुन्छ। यसरी जाने बाटो पनि त्यस्तो छ, हेर्नु कसरी जाने हो। उनीहरू भित्र भित्र भित्रबाट उनीहरू गइरहेछन्। हामी त्यसरी नै आएको हो। यसरी हेर्नुहोस्, यसरी रहेछ, यस्तो रहेछ। यहाँ पानी आइरहेको छ, यताबाट यस्तो रहेछ, यस्तो यस्तो रहेछ। यस्तो ठाउँ पो रहेछ, हेर्नु त कसरी जानु त त्यहाँ। खै यस्तो छ ठाउँ, हेर्नु। नुहाइरहेको छन्,
ल यहाँ हेर्नु, यही होइन।
यसरी नुहाइरहनु भएको छ। यति त्यहाँ झर्ना आइरहेको छ, त्यहाँ ठुलो झर्ना रहेछ त्यहाँ।
ल हेर्नुहोस् यस्तो छ। र फर्किने क्रममा दशहरा मेला, यहाँ दशहरा मेला सकेर फर्किने क्रममा यस्तो छ बाटो। र कसरी फर्किने हुन् हेर्नुहोस्, दामी साथै हिँड्नुपर्ने अवस्था हेर्नु त यस्तो छ। यसो ढुङ्गाको चेपबाट यसरी जानुपर्ने हुन्छ। आउनुहोस् है, बिस्तारै बिस्तारै हिँड्नुहोस्। अर्को बाटो छैन हजुर योभन्दा? छैन, अर्को बाटो छैन, एउटै यो मात्र बाटो, खोजबाट आउनुपर्ने। हेर्नु त यसरी हिँड्नुपर्छ। त्यस घरमा जानु सजिलो छैन। यस्तो ढुङ्गा हेर्नु, यस्तो ढुङ्गा छ, एकजना तानिदिनु न उता माथिबाट। यस्तो छ हेर्नु ठाउँ। घर जानु त यस्तो यस्तो ठाउँमा हुन्छ, के गर्ने, यस्तो छ, यस्तो पहरा यस्तो छ हेर्नुहोस् त। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्राष्ट्रिय नेपाली युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। 2082 सालको दशहरा मेला सुन्दरिजल काठमाडौँ